संविधान संशोधनको जुन अभ्यास सरकारले गर्दैछ, यो संविधान संशोधन किन गर्न पर्यो भन्ने औचित्य सरकारले नै पुष्टि गर्न नसकेको अवस्थामा छ। सरकारले जे चाहे त्यही संशोधन हुने खतरा पनि छ। त्यस हिसाबले हाम्रो अधिकारहरू थप सङ्कुचित हुने हो कि भनेर हामीले ध्यान दिनुपर्ने छ। त्यसै गरी सरकारले संसद मार्फत धेरैवटा कानुनहरू ल्याउने, त्यो भएन भने संसद चाहिने को अधिवेशन अन्त्य गरेर अध्यादेशबाट पनि कानुनहरू ल्याएर हामीलाई नियन्त्रण गर्ने खालको खतरा पनि हामी देख्दैछौँ। त्यसै गरेर आर्थिक नाकाबन्दी लगाएको विषय त यहाँले चैत 18 गतेको निर्णयलाई हेर्दाखेरि थाहा पाउनुहुन्छ। हामी नेपालको सम्पूर्ण मिडिया आर्थिक नाकाबन्दीको जर्जर अवस्थाबाट गुज्रिन परेको छ। त्यसै गरी सूचनाको पहुँचको कुरा गर्नुहुन्छ भने वास्तवमा यो चाहिँ तत्कालीन ज्ञानेन्द्र शाहको सरकारको बेलाको जस्तो स्थिति छ। सूचनाको पहुँचको हिसाबले हामी धेरै पछाडि छौँ। सरकारसँग हाम्रो सूचनाको पहुँचै छैन भन्दा पनि हुन्छ। त्यसै गरी हामी अब श्रमजीवी पत्रकारहरूको हालतको बारेमा अघि चर्चा भइसकेको छ। त्यसैले यो विषम परिस्थितिमा हामी चाहिँ आन्दोलनमा छौँ। न्यू मिडियाले हामीलाई, हाम्रो मूलधारको पत्रकारितालाई एक खालको अल्पमतमा पारेको स्थिति छ। यो सबै चुनौतीका बिचमा हामी यो साधारण सभा गर्दैछौँ। त्यसकारण मैले यसलाई चाहिँ अलिक विशेष साधारण सभाको रूपमा मैले लिएको हुँ। र तपाईँ रिसेन्ट डेभलपमेन्टहरू हेर्नुहोस्, मैले यो सबै विवरण किन भने भने अहिलेको सरकारको मनै दूषित छ। सरकारका मान्छेहरूको मन मिडियाप्रति यति दूषित छ, त्यसको चर्चा गरी साध्यै हुँदैन। तपाईँ एकजनाको होइन, हरेक मन्त्रीको, प्रधानमन्त्रीको सम्म पनि त्यही चिज सुन्न पाइएको छ। अस्ति मात्रै अर्थमन्त्रीले हामीलाई मिडियालाई कागजको खोस्टो होइन, खोस्टो भनेर भन्नुभयो। खोस्टो भनेको के हो? किन खोस्टो भन्नुभयो भने उहाँले गरेको गडबडीको कुराहरू सञ्चार माध्यममा आए होइन, त्यसकारण उहाँले हामीलाई खोस्टो देख्नुभयो। अब गृहमन्त्रीले त म गृहमन्त्री भएपछि 2 महिनासम्म मेरो फोटो नखिच्नु भन्नुभएको छ, त्यस्तो उर्दी जारी गर्नुभएको मिडियालाई। मिडियाले कहाँ फोटो खिच्ने कहाँ नखिच्ने त्यो पनि गृहमन्त्रीको उर्दी आउन थालेको छ। त्यो अर्को रमाइलो पक्ष छ। सञ्चार मन्त्री जो नेपालको सबै सञ्चार माध्यमको र हाम्रो राज्यको तर्फबाट अभिभावकत्व लिनुपर्ने मान्छे हो, तर उहाँ के गर्दै हुनुहुन्छ भने सञ्चार माध्यमलाई दिइने विज्ञापनमा अनियमितता भयो, त्यो रोक्नको लागि विज्ञापनै रोकिदिउँ भनेर भन्नुभएको छ। अब 3 महिना लाग्न लाग्यो यो विज्ञापन रोकेको, उहाँहरूको निर्णय आएको। अब सञ्चार मन्त्रीलाई सोध्नुपर्ने बेला भएको छ, अनियमितता यो अवधिमा कति रोकियो, के के छानबिन भयो, कहाँ कहाँ के के भएर रहेछ, त्यसको विवरण अब हामीलाई चाहियो नि। उहाँले भनेको कुराको जस्टिफाई गर्नु पऱ्यो नि त। आजसम्म त केही पनि देखिएन, केही पनि छानबिन भएको छैन। भनेपछि यो त नियतै मैले अघि भने दूषित मनबाट आएको हामी देख्न सक्छौँ यसलाई। अब प्रधानमन्त्रीकै चर्चा गर्नुहुन्छ भने उहाँ प्रकट त हुनुहुन्न, उहाँ सकभर डिजिटल प्रधानमन्त्रीको रूपमा हुनुहुन्छ, फिजिकलभन्दा बढी। संसदमा पनि नआउने, अन्त पनि नआउने, भेट पनि नहुने। पत्रकार महासङ्घले हाम्रो आन्दोलनको क्रममा भेट्न खोज्यो, भेटै हुन्न। त्यसरी हामी सबै जिल्ला प्रशासन कार्यालयबाट उहाँलाई ज्ञापन पत्र पठाउनु पर्ने अवस्थामा पुग्यौँ। अब पहिला चाहिँ प्रधानमन्त्री भएपछि पत्रकार महासङ्घलाई बोलाएर छलफल गर्ने अभ्यास थियो, त्यो अभ्यास पनि तोडिएको छ। र उहाँले त एक दिन तपाईँले भिडियोमै देखेको दृश्य हो, उहाँ आउनुभयो, क्याबिनेटको बैठक थियो, त्यो बैठकको समाचार सङ्कलन गर्नलाई साथीहरू जानुभएको थियो। गेटमा, प्रधानमन्त्री कार्यालयको गेटमा फोटो भिडियो खिचिराख्नु भएको थियो। प्रधानमन्त्रीलाई रिस उठ्यो र अलि पर गएर गाडीबाट झरेर पुलिसहरूलाई तिनीहरूलाई लखेट भन्नु, फोटो पनि खिच्न नपाउने। अब गृहमन्त्रीले त 2 महिना नखिच्नु नै भन्नुभएको छ, फोटो खिच्नेहरूलाई के गर्ने हो त्यो पनि हामीले विचार गर्नुपर्ने स्थिति छ। अब प्रधानमन्त्रीलाई पनि फोटो खिच्या मन पर्दैन, भिडियो खिच्या मन पर्दैन। यो सार्वजनिक पदमा बसेको मान्छेहरू यो लुकी लुकी के गर्न खोजेको हो त्यो थाहा छैन कि। त्यो यो जति दूषित मन छ, यिनीहरू चाहिँ हामीलाई अहिले कमजोर बनाउन खोजे पनि हामीसँग आतङ्कित भएको मान्छौँ। अहिले नेपालको सञ्चार माध्यमहरू यति बलिया छन्, यिनीहरूलाई नङ्ग्याइदिन्छ, यिनीहरूले गरेको गलत कामहरू बाहिर ल्याइदिन्छ। यो डर भएको कारणले उनीहरूले यी सञ्चार माध्यमहरू मास्न पायो भने ठिक हुन्थ्यो भनेर यो अभ्यासहरू गरेको जस्तो हामी पाउन सक्छौँ। अब त्यसै गरी सञ्चार मन्त्रीको कुरा, लोक कल्याणकारी विज्ञापनमा पनि व्यवस्थित गर्नु छ भन्दै हुनुहुन्छ उहाँ। अस्ति बजेट त छुट्याइएको छ, यो भनेको के फेरि त्यो पनि रोक्न खोज्या हो कि? त्यसै हामीले आन्दोलन चाहिँ किन गर्नु पर्यो भन्दाखेरि यी सारा विषयहरू छन्। त्यसै तपाईँ हामी सडकमै आउनु पर्यो। मैले अघि भने हाम्रो काम समाचार लेख्ने हो, तर समाचार लेखेर मात्रै भएन, आन्दोलनमा सडकमा जानुपर्ने अवस्थामा हामी पुगेका छौँ। यो चाहिँ यहाँहरूलाई जानकारी गराउन चाहेँ र म यो अवगत पनि गराएँ। त्यसै हामी 2074 सालदेखि श्रमजीवी पत्रकारहरूको न्यूनतम पारिश्रमिक बढेको छैन। सरकार त त्यो कुरा थाहै पाउँदैन। सञ्चार मन्त्रीले त्यो बढाइदिए भयो नि त। श्रमजीवी पक्ष, तपाईँहरू श्रमजीवी पक्षमा आउनु पर्यो, मालिकको पक्षमा आउनु भएन भनेर भन्नुभयो। अनि हामीले भन्यो त्यो बढाइदिनुहोस् नि त भन्दा त्यो पनि मतलब छैन। अब उहाँहरू श्रमजीवीको नाममा विज्ञापन बन्द गर्ने अनि यता पनि काम नगर्ने भन्दाखेरि यो समग्र पक्ष पत्रकारलाई पनि हानि हुने, सञ्चार गृहहरूलाई पनि हानि हुने खालको काम चाहिँ उहाँहरूले गर्नुभएको छ। त्यसप्रति हामीले खेद, निन्दा, भर्त्सना जति गरे पनि कम हुने अवस्था छ। तर यो सबै उहाँहरू हामीसँग डराएर आतङ्कित हुनुभएको हो। त्यसकारण हामीले हाम्रो बिजनेस, हाम्रो काम, हाम्रो मिडिया, हामीले लेख्ने समाचारलाई अझ सशक्त, सरकारसँग आशै नगरिकन समाचार लेख्न थालियो भने त्यो त राम्रो हुन्छ नि। नेपालको मिडिया फेरि सुस्तता आएको छ भने पनि त्यो अझ जागरुक भएर आउने अवसर पनि छ है हामीलाई यसबाट भनेर म यो भन्न चाहन्छु। अब हामी आन्दोलन पनि दुई खालका आन्दोलन सँगसँगै गर्नुपर्ने अवस्थामा छौँ। एउटा सरकारसँगको, अर्को सरकारसँग मिलोमत्तो गर्यो कि भन्ने मलाई आशंका छ। सरकारले विज्ञापन बन्द किन गर्यो भन्दाखेरि ठुला ठुला मिडिया हाउसमा हाम्रा साथीहरू काम गर्नेहरूको रोजगारी खोज्नको लागि गर्यो कि। सरकारी सञ्चार माध्यमबाट पनि अहिले कैयौँ साथीहरूलाई हटाउन खोजिएको छ। विज्ञापन जति सबै सरकारी सञ्चार माध्यममा दिने अनि त्यहाँ गर्ने साथीहरूलाई पनि हटाउने भने सरकार रोजगारी सिर्जना गर्छु भन्छ, तर निजी सरकारी सबै सञ्चार माध्यमबाट सञ्चारकर्मीहरू पत्रकारहरूलाई हटाइँदैछ। यो के गर्न खोजेको भनेर हामीले बडो थाहै नपाउने अवस्था छ। त्यसकारण हामीले चाहिँ आन्दोलन सरकारसँग एकाथरी, अर्को यो श्रम शोषण गर्ने सञ्चार माध्यमहरूको विरुद्ध पनि गर्नुपर्ने स्थिति। यो सरकारसँग मिलोमत्तो गरेको नि हुनसक्छ। अब जे भए पनि हामीले त्यसलाई पनि सँगसँगै लानुपर्ने अवस्था छ। अघि साथीहरूले यो धेरै चर्चा गरिसक्नु भएको छ। आन्दोलनको क्रममा हामी केही सुस्त भयौँ कि केही कमजोर भयौँ कि भन्ने पनि छ। तर समग्रमा के भने यति ठुलो जनमत लिएर आएको राज्य छ, सरकार छ, त्यसलाई आउने बित्तिकै हाम्रो कुरा सुन्ला नि त, यो लोकतान्त्रिक होला नि त, यो त डेमोक्रेटिक सरकार होला नि, जननिर्वाचित भनेपछि भन्ने हामीलाई लाग्यो। तर त्यो भ्रम बिस्तारै टुट्दैछ। त्यसै आन्दोलन पनि अहिलेसम्म हामीले उनीहरूलाई त खालि अलार्मिङ मात्रै गरेर बिउजाएको मात्रै हो। अब खास चिज त आउँदैछ नि, होइन? तपाईँ हामी अब 5 गतेको त्यो एक खालको ऐक्यबद्धता र्यालीपछि हाम्रो आन्दोलनले नयाँ मोड लिन्छ। हामी त्यो आन्दोलन नयाँ खालको आन्दोलन घोषणा गर्नको लागि राष्ट्रिय सम्मेलनै हामी गर्दैछौँ। त्यसमा सबै जिल्ला, शाखा, प्रदेशका अध्यक्ष सहितको पदाधिकारीहरू सहितको चाहिँ नि त्यो सम्मेलन हुन्छ। त्यो सम्मेलनले हामी सिंहदरबार केन्द्रित गर्ने, सिंहदरबार घेर्ने, निषेधाज्ञा तोड्ने, के के गर्ने हो, त्यो सबै चिजको लागि हामी चाहिँ अगाडि जान्छौँ। त्यो अब नजिक छौँ, हामी कडा खालको आन्दोलनको नजिक छौँ। अब सिंहदरबार केन्द्रित आन्दोलनमा हामी सबै एक ठाउँ बसेर सामूहिक निर्णय गरेर हामी जाने अवस्थामा छौँ। त्यो छिट्टै हुन्छ भनेर म यहाँहरूलाई जानकारी गराउन पनि चाहन्छु। अब त्यो सँगै हामीले नगरेको होइन, अन्तर्राष्ट्रियकरण पनि हाम्रो मुद्दा भइसकेको छ। अन्तर्राष्ट्रिय पत्रकार महासङ्घको विश्व सम्मेलन भएको थियो पेरिसमा। त्यहाँ पत्रकार महासङ्घले प्रस्ताव राखेर यो सन्दर्भमा अन्तर्राष्ट्रिय पत्रकार महासङ्घको विश्व सम्मेलनको घोषणापत्रमा पनि हाम्रा कुराहरू पारेको छ। त्यो विषय अन्तर्राष्ट्रियकरण पनि भइसकेको छ। तर यो सरकारलाई अन्तर्राष्ट्रिय राष्ट्रिय कोहीसँग पनि मतलब रहेनछ। यो त एकदम लावारिस जस्तो भयो त, केही नसुन्ने, कसैको नसुन्ने, आफ्नो फोटो पनि खिच्न भन्ने, खिच्न हुँदैन भन्ने कस्तो कस्तो सरकार आयो कि। त्यसले पहिलाको सरकारहरू चाहिँ आन्दोलन भएपछि सुन्थे, अहिले त जे गरे नसुन्ने भयो। त्यसकारण यिनीहरू कहाँबाट आयो भन्ने हामीलाई थाहा छ, यो सरकार कहाँबाट आयो भन्ने पनि हामीलाई थाहा छ। त्यसले गर्दा तत्कालीन ज्ञानेन्द्र शाहको पालामा यसै गरी प्रेसलाई नियन्त्रण गर्न बन्दुक लिएर सेना चाहिँ न्युज रुममा पठाइएको थियो। त्योभन्दा खतरनाक अभ्यास अहिले भएको छ।
त्यति बेला त्यो कसरी फिर्ता भयो भन्दाखेरि अन्तर्राष्ट्रिय मिसन नै पत्रकार महासङ्घले बोलाएको थियो त्यति बेला, अन्तर्राष्ट्रिय मिसन। त्यसैले अब हामी त्यहाँसम्म पुग्नुपर्ने स्थिति पनि छ। हामीले युएनसँग एक चरण कुरा गरिसकेका छौँ यहाँ। अब उस्तै पऱ्यो भने अन्तर्राष्ट्रिय निकायहरूलाई हामी गुहारेर यहाँको प्रेसको बारेमा यहाँ मिसन आएर हेरिदिनु पर्यो। नेपालको लोकतन्त्र मासिने भयो, प्रेस स्वतन्त्रता मासिने भयो, जनताले आफ्नो भनाइहरू राख्ने प्लेटफर्म मिडिया हो नि, त्यो मिडिया बन्द हुने भए, सूचना पाउने अधिकार पनि खुम्चिने भयो र सत्ताले गरेको गलत चिजहरू बाहिर ल्याउन पनि गाह्रो हुने भयो। मिडिया बन्द भएपछि त्यो पनि रोकिने भयो। त्यो सबै चिजलाई हेरिदिनुहोस् भनेर हामी चाहिँ यो प्रेस स्वतन्त्रता भनेको चाहिँ प्रजातन्त्रको इन्डिकेटरभित्रको विषय हो। त्यसकारण यो चाहिँ अन्तर्राष्ट्रिय समुदायको पनि चासोको विषय हो। त्यसकारण युएनलाई, संयुक्त राष्ट्रसङ्घलाई पनि हामीले अनौपचारिक रूपमा कुरा गरेका छौँ। यहाँबाट पनि म आग्रह गर्न चाहन्छु उहाँले यसलाई हेरिदिनुपर्छ र हामीलाई चाहिँ उहाँले के भन्नुहुन्छ, हामी नेपालको प्रेस स्वतन्त्रता कसरी अगाडि जान्छ भनेर वाच चाहिँ गरिरहेछौँ भनेर भन्नुभएको छ। खालि अब मिसनै ल्याउनु नपरोस् भने हो, हाम्रो सरकारको थप बदनाम नहोस् भनेर हामीले मिसनलाई अलिकति ढिला गरेका छौँ। तर अब ऊ आफै बदनाम हुन चाहन्छ भने हामी त्यता पनि जानुपर्ने स्थिति आउँछ। हामी त्यसको तयारीमा पनि छौँ।